यहाँहरू सबैलाई मेरो नमस्कार। नयाँ परिमार्जित पाठ्यक्रममा आधारित कक्षा 9 को सामाजिक अध्ययन र प्रथम त्रैमासिक परीक्षाको लागि सोध्न सकिने केही प्रश्नहरू दिएको छ। एकाइ 1 देखि एकाइ 3 सम्मका प्रश्नहरूलाई मैले यहाँ समेटेर ल्याएको छु र यो प्रश्नहरूमध्येमा हामी 75 मै जाँदाखेरि के देखिन्छ भन्दा 11 अङ्कको छ। अब सबै त्यो ऊ अनुसार नहुन सक्छ, छैन, किनभने सबै पाठमा हुनुपर्ने कुराहरू नभएको हुनाले छैन। र चाहिँ छोटो सोध्न सकिने अति छोटो 11वटा हुन्छ, एक एक अङ्कको। छोटो उत्तर आउने प्रश्न हुन्छ 9वटा 4 अङ्कको हुन्छ र लामो उत्तर आउने प्रश्नहरू 4वटा हुन्छ, 7 अङ्कको हुन्छ। यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट गर्नु भने नबिर्सनु होला र सब्सक्राइब पनि गरिदिनु होला। र यहाँ लागेका कुराहरू के छन् टिप्पणी नोटमा गएर लेखिदिनु होला। म त्यहाँ त्यसपछि समस्या समाधान गर्ने प्रयास गर्नेछु। र यसमा समाज समुदाय बीचको एक एकवटा भिन्नता लेख्नुहोस् भनेको छ। समाज ठुलो र स्थायी समूहलाई समाज भनिन्छ। समाजको भनेको ठुलो रूप हो अनि समुदाय सानो र विशेष स्थानमा आधारित समूहलाई समुदाय भनिन्छ। प्रति व्यक्ति आय भनेको के हो भन्ने छ। प्रति व्यक्ति आय भनेको पर क्यापिटल इन्कम भन्नाले कुनै देश, क्षेत्र वा समुदाय कुल आय, त्यहाँको कुल जनसङ्ख्याले कुल आयलाई कुल जनसङ्ख्याले भाग गरेर प्राप्त गरिएको औसतलाई प्रति व्यक्ति आय भनिन्छ। कस्ता व्यक्तिलाई राष्ट्रिय विभूति भनिन्छ भनेको छ। राष्ट्रको सेवा, संरक्षण वा योगदान गरेका महान व्यक्तिहरूलाई राष्ट्रिय विभूति भनिन्छ। घरेलु हिंसा नियन्त्रण गर्ने कुनै दुई उपाय लेख्नु, जनचेतना फैलाउने, कानुनी कारवाही कडाइका साथ लागू गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर प्रश्न नम्बर 5, रेड क्रसको स्थापना कहिले भएको छ भन्नु छ। 1863मा जहाँ हेनरी ड्युनाले गरेका हुन् थिए। रेड क्रसको स्थापना 1863मा जहाँ हेनरी ड्युनाले गरेका थिए। सती प्रथा दास प्रथाको परिभाषा लेख्नुहोस् भनेको छ। पतिको मृत्युपछि पत्नीलाई जिउँदै दाह संस्कारमा जलाउने प्रथा हो यो सती प्रथा भनिन्छ भने दास प्रथा भनेको मानिसलाई किनबेच गरी अरूको अधीनमा राख्ने प्रथालाई दास प्रथा भनिन्छ। सामाजिक समस्या उत्पन्न हुनुका मुख्य कारण लेख्नुहोस् भनेको छ। मुख्य कारण अशिक्षा, गरिबी र कुप्रथा। वीर पुरुष भक्ति थापालाई राष्ट्रिय विभूतिमा कहिले घोषणा गरियो भनेको छ। विक्रम सम्वत 2066 सालमा। जीवन पद्धति भनेको के हो एक वाक्यमा लेख्नुहोस् भन्छ। मानिसको दैनिक बानी आचरण र शैलीलाई जीवन पद्धति भनिन्छ। धर्मनिरपेक्षता भनेको के हो भनेको छ। सबै धर्मप्रति सामान्य समान व्यवहार गर्ने अवस्थालाई हामी के भन्छौँ भन्दा धर्मनिरपेक्षता भन्छौँ। कसैको धर्मप्रति फरक दृष्टिकोण नराखेर। पृथ्वीनारायण शाहको एक योगदान लेख्नुहोस् भनेको छ। नेपाललाई एकीकरण गर्ने काम सुरु गरे। 12मा छ प्रश्न, असल समाज निर्माणका व्यक्तिको भूमिका 4 बुँदामा लेख्नु भनेको छ। यसलाई अलिकति माथि पनि लेख्नुपर्छ, मैले धेरै लामो हुने कुरो लेखाएको छैन। अलिकति असल समाज भनेको समाजले जुन समाजमा हरेक किसिमका क्रियाकलापहरू सजिलो तरिकाले सम्पन्न गर्न सकिने समाज हुन्छ, त्यस्तो समाजलाई हामी असल समाज भन्ने गर्छौँ। र कानुनको परिपालना गर्नु, पारस्परिक सहयोग र सद्भाव बढाउनु, इमान्दारी र नैतिकता अपनाउनु, शिक्षा, स्वच्छता र सामाजिक सेवामा सक्रिय भएर लाग्नु के हो भन्दा असल समाज निर्माणमा व्यक्तिको भूमिका रहन्छ। प्रश्न नम्बर 14मा छ, 13मा छ, विकासको पूर्व शर्तहरूको रूपमा शान्ति सुरक्षालाई 4 बुँदामा लेख्नु भनेको छ। विकासको पूर्व शर्त भन्नाले शान्ति महत्त्वपूर्ण मानिन्छ। किन भन्दा कुनै पनि देशको विकास गर्नको लागि देशमा शान्ति आवश्यकता पर्छ। त्यसैले गर्दा यसका पूर्व शर्तको रूपमा शान्ति र सुरक्षाको महत्त्व यस प्रकार रहेको छ। विकास कार्य सुचारू गर्न सहयोग पुग्छ, लगानी रोजगारीका अवसरहरू बढ्छन्, सामाजिक स्थायित्व कायम रहन्छ, जनताको जीवनस्तरमा पनि के हुन्छ भन्दा सुधार हुने गर्छ। त्यस्तै गरेर प्रश्न नम्बर छ 14मा, लोकगीत र लोकबाजामा भएका दुई दुईवटा भिन्नता र समानता लेख्नुहोस् भनेको छ। मैले अब धेरै कुरा भिन्नतामा गएँ। भिन्नतामा चाहिँ लोकगीत शब्द र धुनमा आधारित हुन्छ, लोकबाजा आवाज र उत्पादन गर्ने साधन हो, आवाज उत्पादन गर्ने साधन हो। त्यस्तै गरेर लोकगीत बोलिने वा गाइने हुन्छ, लोकबाजा बजाइने हुन्छ। समानतामा समान दुवै हाम्रो संस्कृति र परम्पराको अभिन्न हिस्सा हुन्। दुवैले सामूहिक उत्सव र सांस्कृतिक कार्यक्रमहरूमा प्रयोग गरिन्छ। 15मा छ विश्व बन्धुत्व भनेको के हो, तीनवटा महत्त्व लेख्नुहोस् भनेको छ। विश्वका सबै मानिसहरूलाई एउटै परिवारका सदस्य झैँ मानेर शान्ति, सद्भाव र सहयोगमा आधारित सम्बन्ध कायम गर्नुलाई नै विश्व बन्धुत्व।